हेलो, नमस्ते, सेवा। हजुरहरू सन्चै हुनुहुन्छ? आज चाहिँ म प्रमिला राई निचा हजुरको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ मैले घरमा भ्लग स्टार्ट गर्नलाई टाइम थिएन, मसँग बिजी थिएँ, त्यो भएर मैले आज बाटोमा स्टार्ट गर्दैछु। अनि हजुर सन्चै हुनुहुन्छ होला। म पनि आज मेरो सानो काम छ, त्यो भएर म बाहिर निस्किरहेको छु। Let's see अब के हुन्छ के गर्छु है त साथीहरू। म चाहिँ अब यहाँनिर फर्स्टमा चाहिँ कार्डमा, बस कार्डमा ब्यालेन्स लगाउँछु। अनि त्यहाँदेखि चाहिँ म के के गर्छु, अब भरे बिजी हुन्छ नि त, कति धेरै भरे टाइम हुँदैन, बिजी भिड हुन्छ त्यहाँनिर। अनि बरु अहिले नै लगायो भने ढुक्क हुन्छ नि त है। अब त्यहाँनिर जान्छु, अहिले खाली छ। साथीहरू, म चाहिँ अहिले यहाँनिर जाँदैछु। अब म के के गर्छु, कसो कसो गर्छु है त साथीहरू, एकचोटि सट्ट म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। यो चाहिँ हाइवे हो। अब चाहिँ म यहाँनिर जाँदैछु, मेरो कामहरू छ, म चाहिँ जाँदैछु साथीहरू। अब मेरो काम त्यहाँनिर के कस्तो हुन्छ हजुरहरूलाई टाइम भयो भने, मिल्यो भने देखाउँछु है त साथीहरू। बाटो अहिले त कस्तो शीतल भएको छ नि त साथीहरू, यहाँ पनि अब चिसो बढेछ होइन, कस्तो चिसो भाइब्स पो आउँछ त अहिले त, एकदम चिसो न चिसो। पहिला त कस्तो, अब अहिले अस्ति त कस्तो गर्मी हुन्थ्यो नि त, अहिले त कस्तो चिसो भइरहेको छ कि। अहिले चाहिँ म यहाँनिर बाटोमा जाँदैछु। अनि यो चाहिँ साथीहरू अब घाम डुब्ने डुब्ने बेला भयो नि त, कस्तो उयो के भन्छ, टिलिक्क घाम लागेको छ कि साथीहरू, हेर्नुहोस् त यस्तो भइरहेको छ कि यहाँनिर। यो चाहिँ स्कुल हो नि त, यो स्कुल हो। अनि यहाँनिर यो स्कुल बसहरू पनि टन्न छ कि यहाँनिर। अनि यस्तै छ साथीहरू, मर्निङमा चाहिँ एकदम चिसो हुन्छ, मर्निङ र इभिनिङमा चाहिँ एकदमै चिसो हुन्छ, हुन थालेको छ कि यहाँ पनि। अनि आफ्टरनुनमा चाहिँ ठिकै हुन्छ। यस्तो भइरहेछ मौसम एकदम। अब ठन्डी महिनाहरू आउँदैछ नि त, रमाइलो हुन्छ कि। मैले चाहिँ यो पिस्ता लिइसकेँ, मैले चाहिँ यो काजु लिइसकेँ। कति राम्रो छ साथीहरू यो, मैले लिइसकेँ। यो चाहिँ फ्राई गरेको रहेछ, राम्रो छैन, मैले यो लिइसकेँ। अनि यो भाइले यहाँनिर मलाई दिँदैछ। यो चाहिँ रेडी हुँदैछ, यहाँ रेडी हुँदैछ पिस्ता। अनि अर्को के चाहिएको थियो मलाई हेर्छु है त। यो चाहिँ मिलै हो कि साथीहरू, यो मिलमा कति मजाले पिसेर दिन्छ क्या सबै यस्तो यो मसलाहरू। मेरो चाहिँ सामानहरू यति भयो। अब यहाँ क्यासमा पे गर्नु लागेको। टाइम लाग्छ है भाइ। मेरो चाहिँ सपिङ यति भयो यहाँ। अब फेरि म चाहिँ यता आएको छु। अब चाहिँ अनि अब कतिखेर सक्छ थाहा छैन काम, अब टाइम लाग्छ होला सायद। कस्तो राम्रो जस्तो छ बाहिर त कस्तो कालो भइरहेछ। कता बसेको हो थाहा छैन। यो चाहिँ हामीहरू पर्खिरहेको छौँ। हामी चाहिँ यहाँनिर साथीलाई पर्खिरहेको छौँ। तिमीलाई पनि welcome छ मेरो भ्लगमा।
Thank you दिदी।
बहिनी, अनि हामी चाहिँ यहाँनिर
सब्सक्राइब गरिदिनु होला मेरो दिदीको युट्युब च्यानलमा, फलो सब्सक्राइब।
ल भन। अनि यहाँनिर हामी चाहिँ वेटिङमा बसिरहेछ। अब कतिखेर निस्किन्छ थाहा छैन। हामी चाहिँ त्यही भएर वेटिङमा छौँ है त साथीहरू। अब कतिखेर सक्छ थाहा छैन है त। अनि अघिदेखि 2 घन्टा भइसक्यो साथीहरू आएर बसेको होइन। खै टाइम पनि आउँदैन, बोलाएर भित्र उयो गरिरहेछ, गइरहेछ। अनि पर्खिँदा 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 आज त हाम्रो हस्पिटलमै दिन बित्यो। 2-3 घन्टा भइसक्यो। साथीको सानो प्रब्लम भएकोले गर्दाखेरि चाहिँ हामीले यहाँनिर आएको खासमा भन्ने हो भने। अनि अझै कामहरू छ, यहाँ ब्याङ्कको कामहरू गरेको छैन। अनि म चाहिँ यहाँ वेटमा छु। अहिले त साथीहरू कस्तो जाडो परेको छ भनेको, कस्तो जाडो परेको छ अहिले यहाँनिर दुबईमा पनि।
ल हजुर
अहिले त साथीहरू यस्तै हो, यहाँनिर भित्र अब हस्पिटलमा हल्ला पनि गर्नु हुँदैन होइन।
के को कौन दिदी?
ल हामी चाहिँ अब काम सकेर तल अब मेडिसिन किन्नु पर्ने अरे।
हामी चाहिँ जाँदैछौँ अब।
हामी चाहिँ सररसँगले जाँदैछौँ है त साथीहरू।
हामी चाहिँ लिफ्टबाट के जाने या निस्नु पनि एक्सर्साइज हुन्छ भनेर लिफ्टबाट।
यिनीहरू अब मोटी पार्टीहरू यहाँनिर एक्सर्साइज हुन्छ भनेर हामी चाहिँ यताबाट दौडिँदैछौँ है त साथीहरू। अब बल्ल बल्ल म कति घन्टा बस्यो हो, कति घन्टा बस्यौँ है? आमामामा, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टै झन् भयो होला। अनि हामी चाहिँ यसरी जाँदैछौँ सररसँगले। अब एम फ्लोर यो अझै तल अरे। आमामामामा, के हो यस्तो? यस्तो कस्तो लास्ट लास्ट उकालो रहेछ यार। त्यो उज्यालोमा आएको यस्तो भइसक्यो म समय चाहिँ। अनि अब हामी यता जान्छौँ, अनि ब्याङ्क जान्छु, मेरो काम ब्याङ्कमा छ। अनि चाहिँ हामी के के गर्छौँ है त। हामीले चाहिँ अहिले यहाँनिर बाटोमा हिँड्दैछौँ। अब कस्तो मिल्दैन नि त। अब चाहिँ घर फर्केको अवस्था। म चाहिँ साथीहरू यो नेपाली दुबई यो आबुधाबीको नेपाली फास्टफुडमा चाहिँ म आज यहाँनिर के खान आइरहेको छु, चटपटे अनि पानीपुरी होइन। अनि एकदमै म अस्तिदेखि खाने भनिरहेको थिएँ, एकदमै राम्रो पाउँछ यहाँनिर चाहिँ। एकदम आज कस्तो खानु मन लागिरहेछ नि चटपटे। एकदम म चटपटेको चाहिँ एकदम फ्यान हो नि त। हजुरहरूलाई पनि मनपर्छ भने आएर इन्जोय गर्नु होला है त। यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ होइन दिदी? मोमो होइन?
हजुर मोमो।
ल यो मोमो पाक्दैछ, मोमो रहेछ यहाँनिर, मोमोको चटनीहरू। अनि यहाँनिर के हो यो म्याङ्गो होइन? म्याङ्गो यस्तो फ्रुटहरू पनि रहेछ यहाँनिर होइन। अनि यहाँनिर चिया पनि रहेछ, अनि पानीपुरी पनि रहेछ। अनि उहाँहरू चाहिँ एकदमै बिजी हुनुहुन्छ होइन। अनि यो चाहिँ के भन्छ यसलाई, यसको नाम भनिदिनु न।
त्यसलाई गेमात भन्छ।
गेमात अरे।
Arabic sweet लिगेमात।
वाउ पन्नी यम्मी यम्मी। ल उहाँहरू चाहिँ एकदमै बिजी हुनुहुन्छ। यो लोकेसन चाहिँ तपाईँहरूलाई के भन्छ भने यो मदिना जायदको के भन्छ अगाडि है, त्यहाँ लोकेसन हो। तपाईँहरू पनि यदि चटपटे, पानीपुरी, मोमो खानलाई चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है। उहाँहरू सबैजना बिजी हुनुहुन्छ। ल सिस, तपाईँको नाम भनिदिनु त के हो?
हाम्रो तनहुँ मोमो हाउस हो यो चाहिँ। मेरो नाम त नभन्नु।
हो, अनि भन्नु न के के पाएको छ तपाईँहरूकोमा यहाँनिर, सबै भनिदिनु।
मोमो, चाउमिन, सुकुटी, नेपाली आइटमहरू सबै पाउँछ। अनि अरेबिक स्विट पनि पाउँछ।
ओके, thank you.
सबै।
ल ल, अब म इन्जोय गर्नेछु। यो चाहिँ पानीपुरी हो। चटपटे चाहिँ कता रेडी हुँदैछ?
चटपटे चाहिँ म बनाउँछु है।
ए ल ल ल, हवस् हवस्। अब पानीपुरी इन्जोय गर्दैछौँ। तपाईँहरूलाई पनि चाहिन्छ भने आएर इन्जोय गर्नुहोला। हाम्रो उहाँ सिस्टरहरू चाहिँ सबैजना बिजी हुनुहुन्छ है। अब हाम्रो चटपटे चाहिँ आउँदैछ। दामी छ साथीहरू। दामी छ साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नु होला। चटपटे पनि दामी छ साथीहरू। साथीहरू, कस्तो राम्रो फ्लावरहरूको यहाँनिर स्टल राखेको रहेछ हो। कस्तो के कस्तो राम्रो हेर्नु न। ओ my God, कस्तो राम्रो के। अब आफ्नो घर भए पो किन्ने त साथीहरू। यहाँनिर अब परदेशको बसाइ छ। कस्तो राम्रो प्लान्ट, ओ my God. मलाई त यस्तो यो प्लान्टहरू देखेर त मलाई यस्तो लोभ लाग्छ साथीहरू, के गर्नु। कस्तो जस कस्तो रमाइलो के। अब चाहिँ हामीहरू घर फर्केको अवस्था। कस्तो जाडो कि भाइ। साथीहरू, म चाहिँ घर आइसकेको छु। आज मेरो डे अफ यस्तै भयो, किनभने काम थियो अनि घुम्दा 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 होइन, कामहरू सबै सकाएँ अनि आउँदा आउँदा यस्तै भयो टाइम त। अब भोलि म चाहिँ अब छिटो सुत्नुपर्ने हुन्छ, किनभने भोलि मेरो मर्निङ ड्युटी छ। त्यो भएर चाहिँ अब म यति भन्दै मेरो भिडियो फर्स्ट टाइम हेर्नु हुँदैछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज म हजुरहरू सामु बिदा हुन चाहन्छु। Thank you, thank you for watching. Bye bye.